नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। मङ्सिर 27, 28 र 29 गते नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा हुँदैछ। सम्भावित अथवा नियमित समयभन्दा जेनजी विद्रोहका कारणले गर्दा महाधिवेशन अगाडि आएको छ। यो परिप्रेक्ष्यमा अब नेकपा एमालेको नेतृत्व, नेता, नीति कस्तो आउँदैछ? विशेष गरी जेनजी विद्रोह पछाडि केपी ओलीमाथि राजनीतिक सन्यास लिन बढिरहेको दबाब, प्यानलै बनाएर अध्यक्षमा उम्मेदवारी दिने तयारी गरिरहेका र अध्यक्षको घोषणा गरिसकेका ईश्वर पोखरेलको भिडन्त ओलीसँग कस्तो होला? समग्रतामा यो विद्रोहपछि एमाले गर्ने महाधिवेशनपछि पार्टी कस्तो होला र देशलाई कसरी कस्तो नेतृत्व देला? एमाले भित्रको आन्तरिक समस्या सुदृढ गर्ने उपाय, योजना र राष्ट्रिय राजनीतिमा केन्द्रित रहेर आज म संवाद गर्दैछु नेकपा एमालेका नेता कृष्ण दाहालसँग। उहाँसँग म केही वैचारिक, नीतिगत र सैद्धान्तिक विषयमा पनि यस कारणले गर्दा संवाद गर्नेछु। उहाँ सल्लाहकार परिषदको सदस्य समेत रहेको व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट उठान गरौँ भने अब 11औं महाधिवेशनलाई भन्दा चाहिँ एकताको महाधिवेशन भन्ने, तर ईश्वर पोखरेल समूह र केपी ओली समूह हात हालाहालको परिस्थिति चाहिँ फिल्डमा जिल्लामा गर्ने किन हो?
सर्वप्रथम हामी 11औं महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। एमाले जस्तो लोकतान्त्रिक प्रजातान्त्रिक अब्बल 49को पाँचौँ महाधिवेशनपछि हामीले गरेको अभ्यास जनताको बहुदलीय जनवाद मार्फत मदन भण्डारीको अगुवाईमा यो पार्टीलाई हामीले असाध्यै आन्तरिक लोकतन्त्र को चाहिँ एकदम उच्चतम अभ्यास गर्दै आयो। जननेता मदन भण्डारीको जगमा उहाँले प्रतिपादन गरेको सिद्धान्तको जगमा यो पार्टी छ। हामीलाई यो पार्टीभित्र प्रजातान्त्रिक अभ्यास छ भन्दाखेरि गर्व लाग्छ, किनभने 49को पाँचौँ महाधिवेशन अगाडि 46को 14 एकछिन त्यही त म भन्दैछु।
त्यो कुटाकुट गर्नु चाहिँ लोकतान्त्रिक अभ्यास हो।
11औं महाधिवेशन चाहिँ एमाले जस्तो पार्टीको लागि पूर्ण रूपमा लोकतान्त्रिक अभ्यास, विधि, पद्धति, प्रक्रिया र पूर्ण प्रजातान्त्रिक तवरबाट सम्पन्न हुनेमा म विश्वस्त छु, आश्वस्त छु। म सबैलाई त विश्वास दिलाउन चाहन्छु। तर यहाँभित्र जुन अहिले यो महाधिवेशन प्रतिनिधि छनौटको सन्दर्भमा जुन गतिविधिहरू देखिए, अलोकतान्त्रिक अप्रजातान्त्रिक गतिविधि देखिए, त्यसमा म खेद व्यक्त गर्दछु। मैले तपाईँलाई स्पष्ट पारौँ सरोजजीलाई, पार्टीको अभिभावक संस्था सल्लाहकार परिषद, म केन्द्रीय सल्लाहकार हुँ। मैले हाम्रो अध्यक्ष अमृत बोहरालाई भने, यो अगुवा हामी त तपाईँको अब सल्लाहकार परिषद भनेको त नेतै नेताको जमघट हो। अब यहाँ त भोलि अध्यक्षमा पराजित नेतालाई पनि व्यवस्थापन गर्ने ठाउँ यही हो। किनभने यहाँ त लामो तपाईँको चाहिँ उसबाट अब अभ्यासबाट आएका हुन्छन्। अब अमृत बोहरा जस्तो नेता, अब जो चाहिँ तत्कालीन नेकपा मालेको पोलिट ब्युरो सदस्य चारजनाको थियो, सिपी मैनाली, माधव नेपाल, देवराज आश्रित र अमृत बोहरा। अब त्यतिखेरको 35 सालमा माले गठन हुँदाखेरिको पोलिट ब्युरो सदस्य, मैले उहाँलाई भने तपाईँको त इतिहास छ, तपाईँले चाहिँ अरूलाई बाटो देखाउनुपर्छ, अगुवाई गर्नुपर्छ। यो प्रतिनिधि छनौटमा चाहिँ तपाईँले सारालाई हामी त अब चाहिँ अगुवा हौँ, म पनि तपाईँको अगुवा हुँ, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ लोकतान्त्रिक र प्रजातान्त्रिक विधिबाट टुङ्ग्याउनुहोस् मैले भने। उहाँले भन्नुभयो होइन, म अब यसलाई तपाईँको त्यो विधि र प्रक्रिया अपनाउन सक्दिनँ। यो पार्टी मुख्यालय च्यासलमै मैले उहाँलाई अम्लो ठडाएर भने, तपाईँले चाहिँ आज गर्नुभएको जुन कमजोरी हुन्छ यसले सारा जिल्ला र चाहिँ प्रदेश लगायत अरू पार्टीका चाहिँ जनसङ्गठनमा पनि प्रभाव पर्छ। जस्तो भने त्यस्तै केन्द्रीय सल्लाहकारले अमृत बोहराले अँध्यारो कोठामा बसेर 25 जनाको नाम लेखेर पठाइदिनु भयो।
अनि त्यसको सिको चाहिँ जिल्ला र तपाईँको अन्य निकाय जनसङ्गठनमा पनि देखियो। यसको अर्थ यो होइन सबैले त्यो गरे भन्ने होइन, त तपाईँको चाहिँ केही जनसङ्गठनहरूले प्रजातान्त्रिक प्रक्रिया अपनाए, चुनाव गराए। अब प्रजातान्त्रिक तरिका भने त अब चाहिँ हात छड्याएर हुन्छ, ताली पड्काएर हुन्छ, सहमत गराएर हुन्छ, मुन्टो हल्लाएर हुन्छ। ती सबै विधिहरू चाहिँ प्रजातान्त्रिक नै हुन्। यसको अर्थ ब्यालेटमा लाइन बसेर भोट हाल्नुपर्छ भन्ने होइन, तर विधि र प्रक्रियामा छिर्नु पर्यो। निर्वाचन कार्यतालिका प्रस्तुत हुनु पर्यो, त्यसपछि गएर त्यहाँ मनोनयन हुन्छ, त्यसपछि सहमतिका कुरा हुन्छन्।
भनेको पार्टी विधि, प्रक्रिया, आचरण, आन्तरिक लोकतन्त्र र त्यो लोकतन्त्रको फेरि मर्म भनेको राजनीतिक संस्कार हो।
राइट
ती सबैका कसीलाई चाहिँ एक ठाउँमा जोडेर हेर्दा त्यति ठिकठाक ढङ्गले महाधिवेशनको तयारी दलले गर्न सकेको छैन भन्ने निष्कर्ष हो।
हो। किनभने केन्द्रीय सल्लाहकार परिषदमा मैले नै प्रस्ताव गर्दाखेरि, म केन्द्रीय सल्लाहकार भएको नाताले मैले नै प्रस्ताव गर्दाखेरि अमृत बोहराले चाहिँ यो प्रक्रिया अपनाउन सक्दिनँ भन्नुभयो। अनि मैले उहाँलाई कलङ्कित घोषणा गरेँ, तपाईँ कलङ्क हो मैले
तपाईँ आफै बसेको कमिटीको अध्यक्षलाई तपाईँ कलङ्क भन्नुहुन्छ।
भने कलङ्क हो भन्नु, किनभने उहाँको कारणले गर्दाखेरि अरूले त्यो सिको गरे नि त। जो अगुवा जो हो उसले बाटो देखाउने हो नि, हामी त अगुवा हो नि, म त पार्टीको अगुवा नेता हो, सल्लाहकार परिषदको सदस्य हुँ, केन्द्रीय सल्लाहकार हुँ, तपाईँ त अभिभावक हो नि त। अभिभावकले नै बाटो बिराएपछि
त्यस भए समग्रतामा हेर्दा राजनीतिक दल लोकतन्त्रको प्राण हो, उसैले लोकतन्त्रको संस्कार निर्माण गर्ने हो र मुलुकलाई नेतृत्व दिनुपर्ने हो। अब आफै बसेको कमिटीको नेतृत्वलाई तपाईँले कलङ्क भन्नुहुन्छ, आफ्नै पार्टी अध्यक्षका गतिविधिमाथि पनि तपाईँका तमाम प्रश्न छन् र सल्लाहकार परिषदमा बसिरहेको नेताको हैसियतले तपाईँको पार्टीभित्रको आजको ठ्याक्कै समस्या के हो, कहाँ छ?
समस्या पार्टीभित्र के रह्यो भने तपाईँको चाहिँ स्वेच्छाचारिता, निरङ्कुशता, तपाईँको चाहिँ तानाशाही र तपाईँको चाहिँ पार्टीभित्र तपाईँको चाहिँ प्रजातन्त्रका मूल्य मान्यता समाप्त
त्यो तानाशाहीको केपी शर्मा ओली,
होइन। जो तपाईँको मूली हुन्छ सबै मूली तपाईँको अहिले केन्द्रीय सल्लाहकार परिषदको मूल मान्छे अमृत बोहरा, पार्टीको समग्र मूल मान्छे केपी ओली।
मुली त केपी ओली हुनुहुन्छ।
त तपाईँको चाहिँ मुलीले त्यसको दायित्व लिनुपर्छ, मुलीले जवाफदेही लिनुपर्छ, नेतृत्व जसले गरे उसले जवाफ दिनुपर्छ त्यसको कुराको। अरू कुराको त तपाईँको चाहिँ अरू तलका तपाईँको नेता कार्यकर्ताले के गरे भन्ने कुरा त अगुवाले तपाईँको सही ठाउँमा हिँडिदिनु पर्यो, अगुवा तपाईँको चाहिँ सही बाटोमा लागिदिनु पर्यो, अगुवाले सही बाटो देखाउनु पर्यो, अगुवाले सही तपाईँको चाहिँ गन्तव्यमा पुग्नु पर्यो न, अनि अरूले त्यसको अनुसरण गर्छन्। अगुवा नै बिग्रेपछि त समग्र पार्टी बिग्रेन। तपाईँलाई मैले फेरि पनि अब यो एउटा कुरा चाहिँ तपाईँलाई जोडेर अनि म विषयवस्तुमा अन्तप्रवेश गर्छु। अमृत कुमार बोहराले बाटो बिराएको कारण, उहाँले प्रजातान्त्रिक अभ्यास नगराएको कारण, उहाँले तपाईँको चाहिँ अरूलाई तपाईँको जुन खालको संस्कार देखाउनु पर्छ नदेखाएको कारण, सल्लाहकार परिषदले नै तपाईँको गलत गरेको कारण, मैले त भने तपाईँको सङ्गठन विभागको प्रमुखलाई काशीनाथ अधिकारीलाई तपाईँको चाहिँ मैले भने, मैले तपाईँको चाहिँ मेरो बिचमा त्यो बिचमा मेरो अध्यक्ष ओलीसँग पनि भेट भयो, मैले कुरा राखेँ। त्यसपछि गएर तपाईँको चाहिँ मेरो त्यसपछि महासचिवसँग भेट भयो। त्यसपछि समग्र यसको व्यवस्थापन गर्ने तपाईँको चाहिँ यसको सबै जिम्मेवारी त तपाईँको सङ्गठन विभागको हो। सङ्गठन विभागले तपाईँको यो चाहिँ ठिक छ छैन, बेठिक छ, फेरि गराउने भन्ने कुरा त सम्पूर्ण निर्णयको जिम्मा त अब काशीनाथ त्यसको प्रमुख भएको हुनाले काशीनाथ अधिकारीको हो। मैले उहाँलाई भने यसलाई तपाईँको चाहिँ तपाईँले फेरि यो चाहिँ यसले चाहिँ गलत गरिरहेछ, यो सल्लाहकार परिषदलाई ट्र्याकमा ल्याउनुहोस् र यसलाई निर्वाचनको अभियानमा लानुहोस् भनेर मैले तपाईँको उहाँलाई भनेको छु। मलाई के छ भने त्यो 25 जनाको नाम बदर गरेर म अहिले पनि भन्छु, त्यो 25 जना जुन अँध्यारो कोठामा बसेर अमृत बोहराले लेखेर दिनुभएको छ, त्यो जुन कलङ्कित काम गर्नुभएको छ त्यो कलङ्क हो। त्यसले तपाईँको सारा तपाईँको अन्य अहिले तपाईँको विभिन्न जिल्लाहरूमा तपाईँको यसकै तपाईँको देखासेखी गरेर तपाईँको चाहिँ समस्या आयो, जिल्लाहरूमा पनि यसैले गर्दा समस्या आयो नि। मुलीले गल्ती गरेपछि त, अगुवाले गल्ती गरेपछि त, अभिभावकले गल्ती गरेपछि त तलले पनि त्यही सिक्ने हो। उनीहरूले तल पनि तपाईँको त्यो कुरा भएको छ, जस्तो दाङमा भएको छ, ओखलढुङ्गामा भएको छ, अन्त अन्त भएको छ, थुप्रै ठाउँमा भएको छ। तर केन्द्रीय सल्लाहकार परिषदले विधि प्रक्रिया पद्धति कुनै पनि अपनाएन र अमृत बोहराले अँध्यारो कोठामा बसेर 25 जनाको नाम लेखेर पठाउनु भयो। त्यही विधि तलका अरू कार्यकर्ता नेताहरूले अपनाए।
ठिक छ।
अब पार्टीभित्र जाँदा, मूल नेतृत्वमा जाँदा,
अनि मैले होइन यो रोकेँ, एकैछिन सरोजीलाई रोकेँ। र म के भन्छु भने यही टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु संगठन विभागको प्रमुख काशीनाथ अधिकारीलाई, तपाईँको केन्द्रीय सल्लाहकार परिषदको त्यो 25 जनाको नाम क्यान्सल गर्नुहोस्, बदर गर्नुहोस्, रद्द गर्नुहोस्, त्यसलाई हटाउनुहोस् र अमृत बोहरालाई भन्नुहोस् कि तपाईँको चाहिँ अब प्रजातान्त्रिक विधि, लोकतान्त्रिक विधिबाट अब मिटिङ बोलाएर अब निर्वाचनको प्रक्रिया अपनाएर विधि प्रक्रिया पद्धतिबाट छनौट हुने कुरामा चाहिँ अहिले पनि समय छ। त्यो 25 जनाको नाम रद्द गर्नुहोस् र नयाँ प्रक्रियाद्वारा, प्रजातान्त्रिक प्रक्रियाद्वारा चाहिँ यसलाई चाहिँ यो समस्या हल गर्नुहोस्। नभएदेखि मैले यो चाहिँ यो कुरालाई मान्दिनँ।
अब मूल विषयमा जाँदा जेनजी विद्रोह भयो, तपाईँको पार्टी अध्यक्षले सरकारको नेतृत्व गरिरहनु भएको थियो। खास सामाजिक सञ्जाल प्रतिबन्धमाथिको विरोध र नेपो बेबी किड्स त्यसलाई समग्रतामा लगेर हेर्दा भ्रष्टाचारी प्रवृत्तिको विरुद्धको विरोध थियो। त्यो गोली हानाहानको परिस्थितिमा पुग्यो। अन्ततोगत्तो नेपालको इतिहासमै पहिलो पटक बहालवाला प्रधानमन्त्रीले भाग्नुपर्ने वा सेनाले भगाउनु पर्ने परिस्थिति सृजना भयो। कैयौँ दिन त उहाँलाई सेनाले लगेर क्याम्पभित्र राख्नुपर्ने अवस्था आयो। सार्वजनिक भइसके पछाडि ओलीलाई यो नरसंहारको नाइके भनेर आरोप लगाइरहेका छन् कतिपयले। कतिपयले नैतिकताका आधारमा उहाँले राजनीति गर्न मिल्दैन भनेर भनिरहेका छन्। तपाईँको पार्टीभित्र पनि कतिपयको स्वर त्यही छ, कतिपयको स्वर अकाट्य एमालेको नेता र नेतृत्व ओली नै हो भनेर दाबी गरिरहेको सन्दर्भमा यही मुखमा चुनाव आयो। खास अध्यक्षमाथि प्रकट भइरहेका यी दुई धारका मतलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब भनौँ न, अलिकता समीक्षा गर्दाखेरि 46 देखि नै जानुपर्छ। 46 पछि नै मुलुकमा राजनीतिक दलहरूले जनताको भावना अनुसार काम गर्न सकेनन्। 46 पछि जुन विश्वासका साथ हामीले तपाईँको नेतृत्व सम्हालेका थियौँ, 46को बहुदलपछि राजनीतिक दलहरूले नेतृत्व सम्हालेका थिए, कमान्ड सम्हालेका थिए। तपाईँको राजनीतिक दलहरूले जनताको भावना अनुसार, किनभने तपाईँको पञ्चायत नराम्रो भएर नै हामीले बहुदल खोज्या हो। सुन्नु न, नराम्रोलाई प्रतिस्थापन गरेर राम्रो स्थापित गर्ने न हो, होइन र? तर तपाईँको चाहिँ 46 पछि चाहिँ पञ्चायत नराम्रो भनेर प्रतिस्थापन गऱ्यौँ हामीले र बहुदल स्थापित गऱ्यौँ, तर नेतृत्वले तपाईँको त्यसलाई सही रूपमा सही ढङ्गले अगाडि बढाउन सकेन। अब र यो अहिले भदौ 23 गतेको जुन खालको तपाईँको जेनजी विद्रोह छ, म यसलाई जेनजी विद्रोह भन्छु। 23 गते भएको विद्रोह चाहिँ जेनजी नै हो। 24 गते चाहिँ त्यो जेनजीको तपाईँको चाहिँ अब नाममा, जेनजीको नाममा धेरै गलत कुराहरू भए। सिंहदरबार आगो लगाउने, सरकारी संरचना सिद्ध्याउने, राष्ट्रको सम्पत्ति क्षति पुर्याउने, त्यो बेठिक छ, त्यो गलत भएको छ। त्यो जेनजी विद्रोहको नाममा 23 गते एकदम तपाईँको चाहिँ अब तपाईँलाई म एउटा सानो स्मरण गरौँ सरोजीलाई। म त अब विधान अधिवेशनमा त आयोजक हुँ, आयोजकको रूपमा म 20 गते त्यहाँ उपस्थित छु। 21 गतेको दिन बिहान दोस्रो सत्रमा चाहिँ मुकुन्द नेउपाने, म र पिएस गुरुङ चाहिँ अब चिया खाने व्यवस्था थिएन भित्र, हामी हल बाहिर आयौँ र मैले पिएस गुरुङलाई भने, सञ्चार मन्त्रीलाई, तपाईँले यो हठात रूपमा चाहिँ यो सामाजिक सञ्जाल बन्द गरेर एक खालको समस्या निम्ताउनु भयो। 23 गतेबाट आन्दोलन भनेको छ जेनजीहरूले, यसको परिणाम मैले चाहिँ देख्दाखेरि गम्भीर छ है भन्दा मुकुन्द नेउपानेले पनि कृष्ण दाहालले भनेको कुरा सही हो भन्नुभयो। पिएसले के भन्नुभयो भने सञ्चार मन्त्रीले, हे यो हामीले अदालतको आदेश कार्यान्वयन गरे हो, यसमा केही समस्या छैन। हामी चिया खायौँ, भित्र पस्यौँ। र भोलिपल्ट समापनको दिन अध्यक्ष ओलीले भन्नुभयो यो भोलिबाट जेनजी विद्रोह छ अरे, किन सरकारलाई थाहा थियो यो कुरा
जेनजी ठगी खाने भाँडो हो भन्नुभयो।
होइन। त्यहाँ त तपाईँले त्यसरी भन्नुभएको छैन, त तपाईँको चाहिँ यो कुरा बाहिर अन्य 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 अनौपचारिक औपचारिक कुरामा भयो होला, तर त्यहाँभित्र चाहिँ उहाँले भनेको के भने हलमा समापनको दिन अब यो 23 गतेबाट चाहिँ जेनजी विद्रोह छ अरे पर्सि भोलिबाट, अब यसले खासै समस्या पार्दैन भन्ने खालको उहाँको तपाईँको एकदमै अब त्यो कुरालाई सामान्य रूपमा सामान्य प्रधानमन्त्रीले लिनुभएको चाहिँ सामान्य कुरामा
र प्रदेशका मन्त्रीले एउटा बालिकालाई सडकमा ठक्कर दिएर हिँडेको कुरालाई पनि उहाँले सामान्यकरण गर्दै गर्नुभयो।
सामान्य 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 कुरामा जे होस्, अब हाम्रो मेरो श्रद्धेय अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्रीले तपाईँको केपी ओलीसँग त मेरो लामो सङ्गत छ होइन। म त 70को निर्वाचनमा 22 दिन उहाँसँगै बसेको छु दमकमा, त्यसपछि 74को निर्वाचनमा पनि उहाँ साथमै छु, म 79को चुनावमा पनि उहाँकै साथमा छु। र मलाई भन्ने गर्छन् केपी ओलीको असाध्यै असाध्यै किचन क्याबिनेटको मान्छे हो, कृष्ण दाहाल चाहिँ धेरै नजिक छ। हुनु पनि हो, म उहाँको नजिक छु।
तर तपाईँ अहिले ओलीको विकल्प खोज्नुपर्छ भन्ने ठाउँमा किन पुग्नुभयो त?
मैले तपाईँको राजनीति र व्यक्तिगत सम्बन्ध फरक चिज हो। मैले यो भनेको व्यक्तिगत कुरा भयो। केपी ओलीसँग मेरो व्यक्तिगत सम्बन्ध धेरै राम्रो छ, हिजो पनि राम्रो छ, आज पनि छ, भोलि पनि हुन्छ। तर राजनीतिक रूपमा म उहाँको साथमा छैन अब, किनभने तपाईँको चाहिँ मुलुकले विकल्प खोज्यो, अब दिनुपर्छ। जनताले पनि विकल्प खोज्यो पार्टीमा, दिनुपर्छ। पार्टीभित्रका क्याडरहरू कस्ता छन् के छन्, अब एउटा चाहिँ रेडिमेड क्याडरहरूको कुरा सुनेर हुँदैन, बनी बनाऊ क्याडरहरूको कुरा सुनेर हुँदैन। जस्तो अहिले म देखिरहेको छु तपाईँको चाहिँ यो 40 वर्ष मुनिका युवा भन्ने नाममा तपाईँको चाहिँ केपी ओलीको ढाडमा र पाखुरामा टाटु खोप्ने,
बा भन्ने।
बा भन्ने, अब त्यस्ता मान्छेहरूको चाहिँ बाहुल्यता आयो 40 वर्ष मुनिका नाममा। किनभने पार्टी त नीति दर्शन सिद्धान्तमा आधारित हुनुपर्छ। अब पार्टीमा को बा को छोरा हुँदैन। पार्टी भनेको त अब किनभने नेकपा एमाले भनेको दर्शन सिद्धान्त विचारको दस्तावेज हो, त्यहाँ व्यक्ति भन्ने नै हुँदैन। जसले नेतृत्व गर्छ उसले त्यो नीति दर्शन सिद्धान्तलाई सही ढङ्गले अगाडि बढायो भने त्यो पार्टीले तपाईँको चाहिँ राम्रो काम गर्ने भयो। अब त्यो नीति दर्शन सिद्धान्तलाई त्यागेर तपाईँको चाहिँ आफू अनुकूल चल्यो भने पार्टीले नराम्रो काम गर्ने भयो।
अब तपाईँले निकालेको निष्कर्ष अब भोलिको राजनीति गर्नको निम्ति अब 11औं महाधिवेशनमा पुग्दै गर्दा केपी शर्मा ओलीको अध्यक्षको सान्दर्भिकता सकियो, नेतृत्व बदल्नुपर्छ भन्ने जो तपाईँलाई लागेको छ नि, यो कसरी सम्भव छ?
लागेको होइन, म स्पष्ट छु यसमा, म प्रष्ट छु। तपाईँलाई म के भनिरहेको छु भने सुन्नु न,
तपाईँ प्रश्न त यस अर्थमा हुनुहुन्छ, यस पछाडिको त फेरि महाधिवेशनमा त चुनाव हुन्छ नि त। अब ईश्वर पोखरेल र केपी शर्मा ओलीको अध्यक्षमा प्रतिस्पर्धा हुने त सुनिश्चित भइसक्यो होइन र? भनी अब बदल्ने कसरी त? त्यो कति सम्भव छ त?
होइन, म के भन्छु भने जसले तपाईँको केपी ओलीको टाटु ढाडमा खोपेका छन्, केपी ओलीको टाटु पाखुरामा खोपेका छन्, अनि जो नाङ्गै हिँड्छन् र देखाउँछन् म चाहिँ अब बाको चाहिँ यस्तो भक्त भनेर, त्यो होइन।
त्यहाँ त मत हाल्नुपर्ने होला नि त।
पार्टी नीति दर्शन सिद्धान्तमा आधारित हुन्छ। एमालेको केपी ओली, केपी ओलीको एमाले होइन, एमालेको केपी ओली हो। म पनि एमालेको हुँ, मेरो एमाले होइन, केपी ओलीको पनि एमाले होइन। भनेको अर्थ त्यो एमालेप्रति आस्था विचार सिद्धान्त राख्ने मान्छेहरूको एउटा चाहिँ त्यसमा तपाईँको चाहिँ गोलबन्द छौँ हामी र तपाईँको नेकपा एमाले छ। भनेपछि यो दर्शन नीति सिद्धान्त विचारमा चल्नुपर्छ, यो तपाईँको चाहिँ बाहुबल र मसलमा चल्नु हुँदैन। अब अहिले के देखिएको छ पछिल्लो अवस्था भने तपाईँलाई म प्रश्न पारौँ। अब यहाँ तपाईँको चाहिँ अब नेसनल भोलिन्टियर फोर्स भनेर एउटा फोर्स बनाइएको छ। मैले आजै मात्र एउटा मिडियामा हेरेको थिएँ, 10,000 मान्छे प्रयोग गर्ने रे। एमाले जस्तो प्रजातान्त्रिक पार्टीमा किन 10,000 मान्छे 10,000 युवा प्रयोग गर्नु पर्यो भने? एमाले लोकतान्त्रिक पार्टी हो, किन तपाईँको चाहिँ मसल र बाहुबलको प्रयोग हुनु पर्यो भने जरुरी छ?
अब एमाले लड्ने भिड्ने समाजमा अशान्ति मचाउने को बाटो रोजेको हो।
अनि भनेपछि तपाईँ यसले तपाईँको यो के छ भने कार्यकर्ता लेभल त रेडिमेड छन्। अब 9औँमा पनि तिनै थिए प्रतिनिधि, 10औँमा पनि तिनै थिए प्रतिनिधि, 8औँमा पनि तिनै थिए प्रतिनिधि, अलिअलि फेरबदल भयो होला, प्रतिनिधि त उनै हुन्, उनीहरू त पनि बनाउँछन् नि। त्यसले गर्दाखेरि चाहिँ त्यो होइन, तपाईँको केपी ओलीको अत्यन्त नजिकका होइन, अब सबभन्दा केपी ओलीको नजिक त मै छु, कृष्ण दाहालै हो। सर्लाही जिल्लामा केपी ओलीको सबभन्दा नजिकको मान्छे मै हुँ।
अहिले त महेश बस्नेत हुनुहुन्छ नि, केपी ओलीलाई डिफेन्स गरेर हिँडेको छ त।
मैले सर्लाही जिल्लाको कुरा गरेँ, यो त अब 77 जिल्लाको कुरा भयो।
अब त्यो छोडिदिनुहोस् अहिले, अब जिल्लाको कुरा छोडिदिनुहोस्, अहिले केन्द्रको कुरा गरौँ। अहिले त केपी ओलीले त आफ्नो एक ढङ्गले भन्ने हो भने सल्लाहकार, एक किसिमले भन्ने हो भने सहयोगी, एक किसिमले भन्ने हो भने ओलीलाई संरक्षक, यति धेरै नेता कार्यकर्ता भए पनि ओलीलाई दुःख पर्दा साथ सहयोग गर्ने आँट भरोसा दिने नेता त महेश बस्नेत देखियो त।
होइन, के दुःख पर्यो भने सुन्नु न, अध्यक्ष मेरो श्रद्धा अध्यक्षलाई के दुःख पर्यो? जेनजी विद्रोह भयो 23 गते, सुन्नु एकैछिन सुन्नु न, 23 गते जेनजी विद्रोह भयो, 24 गते जेनजीहरूको तपाईँको माग चाहिँ के भन्छ यो सामाजिक सञ्जाललाई फुकुवा गर्ने मात्रै थिएन, त्यो असन्तोष त भ्रष्टाचार र कुशासनको पनि थियो नि, होइन र?
गुन्डुमा लगेर त महेश बस्नेतले राख्नुभयो।
तर नेतृत्व बिनाको विद्रोह कस्तो हुँदो रहेछ भन्ने कुरा त देखियो नि। आखिर त हात्ती आयो हात्ती आयो खुसा भएन। एमालेलाई सत्ताबाट बहिर्गमन गराएर सुशीला कार्कीको नेतृत्वमा सरकार बनाएर अर्थ के रह्यो त? अब भयो के? संविधान 2072कै संविधान अनुसार उहाँले शपथ लिनुभयो। अहिले मुलुक 72कै संविधान अनुसार चलेको छ र अब नेतृत्व बिनाको आन्दोलन त यस्तै हुँदो रहेछ नि, किनभने जेनजीमा त तपाईँको नेतृत्व थिएन।
ठिक छ, यतापट्टिको सवाललाई छोडिदिउँ। मूल सवालमा जाँदा ओलीको सान्दर्भिकता र आवश्यकता सकियो, त्यसैले नयाँ नेतृत्व पार्टीमा आउनुपर्छ भन्ने निष्कर्ष निकालेको व्यक्तिले त्यो विकल्प चाहिँ अब कसरी खोज्ने त?
होइन, विकल्प त सुन्नु एकैछिन सुन्नु न, हामीले के गर्यौँ भने पार्टीभित्र प्रजातान्त्रिक अभ्यास अब चाहिँ लाई उच्चतम रूपमा तपाईँको चाहिँ अभ्यास गर्न खोज्दैछौँ।
के ईश्वर पोखरेल जितेर आउन सक्नुहुन्छ? त्यो आधार देखिन्छ
अब यसलाई चाहिँ आउने 11औं महाधिवेशनमा यो अभ्यासलाई अत्यन्त होसियारीपूर्वक र प्रजातान्त्रिक अभ्यासलाई तपाईँको चाहिँ मुखरित हुन दिनुपर्छ। तर मैले आशंका के गर्छु सरोजजी, तपाईँको त्यो अवस्था अलि होइन कि जस्तो लाग्छ मलाई। अहिलेको परिस्थितिमा चाहिँ जुन प्रतिनिधि छनौटमा भएका गतिविधि र हरकतहरू, यसलाई मैले हरकतै भन्छु, र यसमा तपाईँको चाहिँ केन्द्रीय सङ्गठन विभाग जुन जसले तपाईँको यसको समग्र अनुगमन र व्यवस्थापन र यसलाई तपाईँको चाहिँ यसको अब नियमन गर्ने चाहिँ अब सङ्गठनको रूपमा चाहिँ त्यसको प्रमुख चाहिँ काशीनाथ अधिकारीजी हुनुहुन्छ। मैले चाहिँ उहाँले तपाईँको चाहिँ त्यसलाई सही ढङ्गबाट व्यवस्थापन गरेको पाइनँ। मैले केन्द्रीय सङ्गठन विभागमा गएर अब त्यसको प्रमुख चाहिँ काशीनाथ अधिकारी, सचिव माधव ढुङ्गेलजीलाई पनि यो केन्द्रीय सल्लाहकारको चाहिँ समस्या हल गर्नुहोस् है भनेर मैले बारम्बार 13 गते म बेलुका 6 बजीसम्म बसेको छु। तर उहाँहरूले त्यसलाई सुनेको नसुने गर्नुभयो र अमृत बोहराले ल्याएको बन्द कोठा अँध्यारो कोठामा अलोकतान्त्रिक अप्रजातान्त्रिक तरिकाबाट ल्याएको 25वटा नामलाई उहाँहरूले त्यहाँ फाइलिङ गर्नुभयो, होइन, अब राख्नुभयो होला। म त्यसलाई बदर गरेर नयाँ अब फेरि पनि केन्द्रीय सल्लाहकारको चाहिँ मिटिङ बैठक अब बोलाएर त्यसलाई चाहिँ निर्वाचन प्रक्रियाद्वारा टुङ्गाउन म अनुरोध गर्छु यही हल यही स्टुडियोबाट। अब मैले तपाईँलाई अहिले के भने मलाई चाहिँ विश्वास किन छैन यो 11औं महाधिवेशन त्यस्तो ढङ्गबाट प्रजातान्त्रिक ढङ्गबाट प्रजातान्त्रिक उच्चतम अभ्यासबाट चाहिँ होला भन्ने मलाई किन लाग्दैन भने, अब यहाँ अहिले प्रतिनिधि छनौटमा भएको गतिविधि अनि तपाईँको चाहिँ अब कति हजार चाहिँ स्वयंसेवक परिचालन गर्ने कुरा, त्यसपछि गएर तपाईँको चाहिँ अन्य पछिल्लो चरणमा जुन महाधिवेशन घोषणा भइसकेपछि नेसनल भोलिन्टियर फोर्स भनेर जुन जनसङ्गठनको रूपमा एउटा चाहिँ तपाईँको थप गरियो, त्यसले वैधानिकता पाएको कुरा त्यहाँ पनि तपाईँको प्रतिनिधि पठाइएछ क्या, त्यो तपाईँको गलत हो। किनभने अहिले त्यो जनसङ्गठन त
भनेको केपी शर्मा ओलीलाई अध्यक्षमा फेरि आउनको निम्ति सजिलो हुने गरी प्रतिनिधि छनौट गरिएको छ भन्न खोजे यही होइन?
होइन, तपाईँको चाहिँ मैले अब भनौँ न प्रजातान्त्रिक अभ्यास गर्दैछौँ हामी, त्यो चाहिँ उच्चतम प्रजातान्त्रिक अभ्यास हुनुपर्छ पार्टीभित्र र तपाईँको चाहिँ अब नेतृत्वमा अब चाहिँ केपी ओली आउँदा पनि अथवा ईश्वर पोखरेल आउँदा पनि त्यो अभ्यास चाहिँ मा काहीँ कतै पनि समस्या हुनु हुँदैन भन्ने मेरो कुरा हो। अब नेतृत्वमा त अब चाहिँ प्रतिनिधिहरू सार्वभौम छन्, उनीहरूले विवेकको प्रयोग गर्लान् र पार्टी जोगाउने कि सिद्ध्याउने भन्ने कुरा त तपाईँको सोच्लान् नि त।
तपाईँको विश्लेषणमा अबको पार्टी अध्यक्ष ओलीलाई बनाउँदा पार्टी बन्छ कि सकिन्छ ईश्वरलाई छान्दा बन्छ कि सकिन्छ त? कसलाई बनाउने त पार्टी अध्यक्ष?
होइन, तपाईँको पार्टीभित्रका बनी बनाऊ तपाईँको चाहिँ रेडिमेड क्यारेक्टरहरूले के भन्छन् भन्ने कुरा भन्दा पनि हामीले संसदीय पोलिटिक्सलाई हेर्नुपर्छ, जनताको मत हेर्नुपर्छ।
होइन, यसको लामो व्याख्या नगरौँ। नेतृत्व भनेको यति महत्त्वपूर्ण कुरा हो, को आउने भन्ने कुराले धेरै अर्थ राख्छ।
एकैछिन मैले राष्ट्र हो त्यही भएर म भन्दैछु। मैले यसलाई तपाईँको चाहिँ को आउने कुरा त्यही कुरा तपाईँलाई भन्दैछु। मैले के भने जनताको मत चाहिँ पार्टीभित्र पार्टीहरू रूपान्तरित होउन्, पार्टीमा नेतृत्व परिवर्तन होस् र पार्टीहरूमा चाहिँ एक खालको तपाईँको चाहिँ अब नयाँ ढङ्गबाट जनता र राष्ट्रको लागि चाहिँ पार्टीका नेतृत्वहरूले चाहिँ नयाँ ढङ्गबाट सोचुन् भन्ने कुरा छ पार्टी, जनताको कुरा हो यो। अब तपाईँको कार्यकर्ता त तपाईँको मैले अघि नै भने नि, 8औँमा पनि तिनै आए, 9औँमा पनि तिनै आए, 10औँमा पनि तिनै आए। अब तपाईँको चाहिँ विभिन्न अब स्वार्थले तपाईँको पार्टी कार्यकर्ताहरू अब मुखरित भएका छन्, हिँडेका छन्। अब गएर तपाईँको चाहिँ अब उनीहरूले, म त के भन्छु भने केपी ओलीका असाध्यै नजिकका मान्छेहरू पनि 180 डिग्रीकोमा घुम्नुहोस् तपाईँहरू, र पार्टी बचाउने हो भने यो पटक नेतृत्व परिवर्तन गर्नुहोस् र ईश्वर पोखरेललाई मतदान गर्नुहोस्, जिताउनुहोस्। त्यसपछि अध्यक्ष ओलीलाई तपाईँको चाहिँ हामीले गर्ने मान सम्मानमा कुनै कमी हुने छैन। उहाँलाई हामी तपाईँको चाहिँ असाध्यै तपाईँको चाहिँ आदर सत्कार सम्मान गर्नेछौँ, उहाँलाई अभिभावक मान्नेछौँ, गार्जियन मान्नेछौँ। उहाँको लागि 11औँ महाधिवेशनले अब सर्वमान्य नेताको पद सिर्जना गर्छ कि सर्वोच्च नेताको पद सिर्जना गर्छ कि सम्मानित नेताको पद सिर्जना गर्छ कि, उहाँलाई त हामी उच्च आसनमा राख्छौँ नि।
त्यो सम्भावना तपाईँले कति देख्नुहुन्छ त?
किनभने हाम्रो त अभिभावक, एकछिन हाम्रो अभिभावक र गार्जियन त केपी ओली नै हुनुहुन्छ नि। फेरि पनि पार्टीको कार्यकारी भूमिकामा पो ईश्वर पोखरेल हो त, पार्टीको अभिभावक त केपी ओली नै हो नि।
यो कति सम्भव छ त?
होइन, म केही त तपाईँको चाहिँ मैले अघि नै पनि भने त्यो जुन
तपाईँले आजको दिनमा जसरी संरचना निर्माण भएको छ त्यो सम्भव देख्नुहुन्न, त्यही हो नि त?
होइन, मैले के भने तपाईँको त्यो अहिले जुन महाधिवेशन प्रतिनिधिको रूपमा भोटिङ राइट लिएर आउनु भएको छ नि साथीहरू, उहाँहरूले चाहेमा के हुँदैन त?
ठिक छ,
जनताको भावना अनुसार मुखरित हुनु न। जनताले तपाईँको अहिले के भनेको छ जनताले भने काङ्ग्रेस एमाले जस्तो जिम्मेवार पार्टीहरू, मैले तपाईँसँग प्रश्न भनौँ, यो देश बिग्रेको जिम्मा पनि एमाले काङ्ग्रेसले लिनुपर्छ, यो देश सप्रेको जिम्मा पनि उनीहरूले लिनुपर्छ। दुईटा स्थापित राजनीतिक दल हुन् जसले तपाईँको एउटा दलले अब भनौँ न 4 सालदेखिको काङ्ग्रेस स्थापना कालदेखिको अपनत्व लिन्छ, एउटाले 6 सालदेखिको अपनत्व लिन्छ। नेपालको चाहिँ दुईटा पार्टीहरू हुन् नेपालमा, एउटा प्रजातान्त्रिक लोकतान्त्रिक जे भन्नुहोस् काङ्ग्रेस हो, एउटा प्रजातान्त्रिक अथवा समाजवादी अथवा कम्युनिस्ट जे भन्नुहोस् एमाले हो। दुईटा दलभन्दा तेस्रो छँदै छैन नि।
ठिक छ, त्यतापट्टि नजाउँ। हेर्नुहोस्, किन भन्दा निर्वाचन आयोगमा 200 करिब दल दर्ता भएका छन्। त्यसको जब मूलले सक्दैनन्, जब मूल मूल जस्ता देखिन्नन्, जसले आफ्नो उपाध्यता पुष्टि गर्न सक्दैनन्, तब अरू आउँछन्, यिनीहरूले भन्दा हामीले राम्रो गर्न सक्छौँ भन्ने लाग्छ, आउँछन्। यो कुरा स्वाभाविक हो। तर मूल विषयमा फर्किँदा जेनजी आन्दोलन पछाडि सृजना भएको म्यान्डेट के देखिन्छ त जनस्तरमा भन्दा युवा नेता, भ्रष्टाचारिताको अन्त्य र पुराना नेताको अनुहार नहेर्ने भन्ने भाष्य बढी देखिन्छ। अहिले तपाईँले ओलीको विकल्प ईश्वर पोखरेल हो र जिताउनुपर्छ, ल्याउनुपर्छ भनेर भन्दै गर्दा पानी ट्याङ्कीको आरोप उहाँलाई नै छ, पटक पटक सत्तामा उहाँ नै पुग्नु भएको छ, ओलीको फेरो समातेर उपप्रधानमन्त्री सहितको नेतृत्व उहाँले नै गर्नुभएको छ, मन्त्री उहाँ नै हुनुभएको छ, पार्टीको वरिष्ठ उपाध्यक्ष उहाँ नै हुनुभएको छ। यति ओम्नीकाण्ड मचाउनमा उहाँ पनि आरोपित स्वाभाविक रूपमा हुनुहुन्छ जनस्तरबाट उठेका प्रश्नमा भने आजको दिनमा अब उहाँलाई ओलीसँग उभिन मन लागेन भन्दैमा उहाँ राम्रो हो, उहाँ चोखो हो, उहाँ सक्षम हो, अबको एमाले र अबको देश बनाउन सक्नुहुन्छ भन्ने आधार के हो त?
यस्तो छ, अब दशौं महाधिवेशनमा हामीले 70 वर्ष उमेर हद र दुई कार्यकालको अवधारणा पारित गऱ्यौँ। अब अहिले तपाईँले अब हाम्रो श्रद्धेय उपाध्यक्ष ईश्वर पोखरेलको विषयमा जे कुरा उठाउनु भयो, यो मैले विगतमा पनि मेरो कान टट्याउने गरी सुन्दै आएको हो। यति ओम्नी पानी ट्याङ्की अनेक सुन्दै आएको हो। अब त्यो कसैलाई अब आरोप लाउँदैमा, कसैलाई भन्दैमा अथवा कसैले तपाईँको चाहिँ त्यो कुरा लेख्दैमा त्यो पुष्टि हुने विषय होइन। अब त्यसको पनि एउटा तपाईँको चाहिँ बाटाहरू छन्, विधि छन्, प्रक्रिया छन्, त्यसबाट टुङ्गो लाग्ने कुरा भयो। अब अहिले सामाजिक सञ्जालमा कसले के लेख्यो होइन, अब मिडियामा कसले के भन्यो भन्ने कुरा भन्दा पनि मैले तपाईँलाई के स्पष्ट पारौँ भने ईश्वर पोखरेल चाहिँ अहिलेको अध्यक्षको क्यान्डिडेट चाहिँ परिस्थितिको उपज हो।
भनेको योग्य चाहिँ होइन, सक्षम चाहिँ होइन, ओलीको विकल्प खोजेको हो।
होइन, त्यसो भनिनँ मैले परिस्थितिको होइन, एकछिन त्यसो म तपाईँ त्यसरी तपाईँले सोध्नु, म त्यसको जवाब दिँदैछु, म क्लियर गर्दैछु। परिस्थितिको उपज कसरी हो भने अब 70 वर्ष उमेर हद र दुई कार्यकालको नीति जब पारित भयो होइन दशौँमा, अब त्यसलाई तपाईँको पुनर्स्थापित गर्ने कुरामा ईश्वर पोखरेलको हात छैन। नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओलीको प्रस्तावमा उहाँले ल्याएको प्रस्ताव हो, किनभने अरू नेताहरूले त्यो विषयलाई तपाईँको चाहिँ पुनः फेरि तपाईँको चाहिँ पुनर्स्थापित गरौँ भनेर अरू त्यसमा लबिङ गरेको मलाई थाहा छैन। अब यो बिचमा एउटा बहाना चाहिँ भयो, मुकुन्द नेउपाने, केदार नेउपाने लगायतको एउटा टिम आउँदाखेरि चाहिँ मुकुन्दले पनि 70 वर्ष उमेर हद काटेको हुनाले उनलाई तपाईँको चाहिँ पार्टीमा भित्राउने, अब एकीकृत समाजवादीबाट उनी यता आउँदाखेरि पार्टीमा भित्राउनको लागि चाहिँ एउटा खालको तपाईँको चाहिँ बहाना गरियो। त्यो बहाना मात्रै थियो, तर खास चाहिँ के थियो भने त्यसको मूल उद्देश्य चाहिँ अब मेरो श्रद्धेय अध्यक्ष केपी ओलीलाई फेरि पनि नेतृत्वमा जाने इच्छा भयो, त्यसले गर्दाखेरि उहाँले त्यसलाई बिउताउनु भयो। अब अरूले तपाईँको त्यस कुरालाई तपाईँको विरोध गरेका छन्, ईश्वरले पनि भन्नुभएको छ तपाईँको चाहिँ यो होइन, हामीले एकचोटि पारित गरेको कुरा 2 वर्ष कार्यकाल र यो 70 वर्ष उमेर चाहिँ हटाउनु हुँदैन भनेपछि तपाईँको अब त्यो सचिवालयमा तपाईँको त्यसलाई अब बलजफ्ती पारित गरियो। सबैले त्यसमा तपाईँको अब इच्छा भएर होस् नभएर होस् समर्थन जनाए। त्यसपछिको त्यो चाहिँ परिस्थितिको उपज भन्छु मैले ईश्वर पोखरेलको अहिलेको अवस्था चाहिँ।
जस्तो ओलीलाई हटाएर ईश्वर पोखरेललाई पार्टी अध्यक्ष बनाउँदा के हुन्छ?
यसको के हुन्छ भने तपाईँको चाहिँ हामीले यो रेडिकल चेन्ज चाहिँ होइन, यो आमूल परिवर्तन चाहिँ होइन, तर के छ भन्दा 20 को 19 अहिलेको जेनजी विद्रोह पछाडि नेकपा एकैछिन
तर अहिले त मुलुकभित्र आवश्यकता, चाहना र दबाब त युवा नेताको थियो नि, त्यही 70 वर्ष कटेकै मान्छेलाई चाहिँ ल्याउनु पर्ने किन त?
ठिक छ, म त्यसको जवाब म तपाईँलाई जवाब दिँदैछु। तपाईँको जेनजी विद्रोहको चाहिँ कारण तपाईँलाई मैले भने अघि, सामाजिक सञ्जाल चाहिँ एउटा बहाना हो, तर पार्टीहरूले 46 सालपछि गरेको भ्रष्टाचार, कुशासन यो मुख्य कारण हो। 23 गतेको जेनजी विद्रोह चाहिँ सक्कली नै हो। 24 गते चाहिँ घुसपैठ भएर तपाईँको मुलुक ध्वंस भयो। मुलुक ध्वंस भएप्रति मलाई दुःख लागेको छ, त्यो हुनु हुँदैन थियो, सिंहदरबार जल्नु हुँदैन थियो। यस्तै यस्तै तपाईँको सरकारी संरचनाहरू नाश भए, त्यसमा म दुःख व्यक्त गर्दछु। तर तपाईँको चाहिँ त्यो जुन खालको परिस्थिति उत्पन्न भयो जेनजी विद्रोह पछाडि, जुन चाहिँ नेकपा एमाले सरकार छोड्नुपर्ने, सामान्य प्रधानमन्त्रीले 5 मिनट ढिलो भएको भए बालुवाटारमा अप्रिय स्थिति आउने र त्यहाँबाट तपाईँको चाहिँ अब हेलिकप्टर चढेर सैनिक क्याम्पमा गएर जोगिनु पर्ने जुन खालको अवस्था आयो, त्यो चाहिँ असाध्यै तपाईँको यतिखेर जनताको नजरमा, जनताले त्यसलाई ठिक मान्ने, जनताको नजरमा त्यो बेठिक भयो। र हामीलाई लागेको थियो श्रद्धेय अध्यक्ष केपी ओलीले, सामान्य पूर्व प्रधानमन्त्रीले चाहिँ सैनिक क्याम्पबाट निक्लिने बेलामा नै यस बारेमा चाहिँ असाध्यै बुद्धिमत्तापूर्ण र जिम्मेवारपूर्ण र असाध्यै तपाईँको चाहिँ अब गतिशील चाहिँ निर्णय गर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो।
भनेको पार्टी अध्यक्षबाट राजीनामा दिनुहुन्छ, कामुला पार्टीको नेतृत्व गरेर दिनुहुन्छ भन्ने लागेको थियो।
हामीलाई के लागेको थियो भने उहाँले सैनिक क्याम्पबाट निक्लिने बेलामा चाहिँ अबको नेतृत्व चाहिँ हस्तान्तरण, म चाहिँ पार्टीको अभिभावक गार्जियन भएर रहन्छु, पार्टीको कार्यकारी भूमिकामा चाहिँ
म रहन्न।
म रहन्न, त्यो उहाँले भन्नुहुन्छ भन्ने लागेको थियो। तर यहाँ त ठ्याक्कै तपाईँको चाहिँ कस्तो भइदियो भने अब जेनजीहरूको विद्रोह पनि तपाईँको पानीको फोका जस्तै भयो। जुन 24 गते तपाईँको चाहिँ जुन अब जेनजीको नाममा जुन खालको अपराधिक कामहरू भए, त्यसपछि 25, 26, 27 गतेतिर सरकार बनाउने कुरामा सेनाले तपाईँको चाहिँ पहलकदमी लियो। त्यतिखेर तपाईँको चाहिँ मैले बालुवाटार के अरे शीतल निवासमा रामचन्द्र पौडेलले तपाईँको चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराइरहँदा त्यहाँ चाहिँ संसद विघटनको कुरो मात्रै आयो। तर जेनजीहरूको चाहिँ कुराहरू चाहिँ के थियो भन्दा संविधानमा भएका जुन अहिले त्यो जुन संविधानले हामीलाई चाहिँ जनताको चाहिँ आधारभूत कुरामा संविधानले ध्यान दिन सकेन, संविधान पुग्न सकेन र संविधानमा भएका गलत प्रावधानले जनताले दुःख पाए होइन, जनताको जीवन स्तरमा कष्टकर भयो। मानौँ न एकछिनको लागि सङ्घीयता तपाईँको चाहिँ पिलो घाउ हो, किन राख्नु पर्यो? सङ्घीयता काम छ यो देशमा?
त्यो विषयमा खै त काङ्ग्रेस एमाले डिस्कोर्स गरेको?
त्यही त मैले भन्नु खोजेँ, तपाईँको नेतृत्व बिनाको विद्रोह थियो त्यो। त्यहाँ नेता, त्यही भएर त नेतृत्व बिनाको विद्रोह चाहिँ त्यस्तै पानीको फोका हुँदो रहेछ।
अरूलाई छोडिदिनुहोस् कि हेर्नुहोस्, तपाईँहरूले त सङ्गठित भएर त्यो 6 सालमा स्थापित भएको पार्टीबाट यहाँ आइपुग्दाखेरि सक्नु भएको छैन, छेउटुप्पो समाउन सक्नु भएको छैन, भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएको छैन, नागरिकको जीवनस्तर उकास्न सक्नु भएको छैन, समृद्धिको आशा र आकांक्षालाई सम्बोधन गर्न सक्नु भएको छैन। तपाईँकै शब्दलाई सापट्टि लिने हो भने अहङ्कारी, स्वेच्छाचारी र भ्रष्ट नेता र नेतृत्वलाई पाखा लाउन सक्नु भएको छैन। बरु अब कसरी सुधार्नुहुन्छ दललाई बताउनुहोस् न त्यो।
होइन, तपाईँको चाहिँ अब तपाईँको सुध्रिएन भनेर तपाईँको चाहिँ सधैँभरि बिग्रिरहने त, सुध्रिएन भनेर तपाईँको हामीले जहिले पनि, हामी सुन्नु एकछिन, जहिले पनि हामी गैर जिम्मेवार भइरहने त।
खोइ तपाईँहरूको त यो त
अनि यो सुन्नु न, किन सुध्रिँदैन?
सुधार्नुहुन्छ त कसरी त? जस्तो तपाईँहरूले ओलीको विकल्प खोज्न सक्ने परिस्थिति त देखिएन नि त।
मैले भन्न खोजेँ, अनि कस्तो कुरा गर्नुहुन्छ?
मैले यो प्रश्न 3 पटक सोधिरहेको छु तर उत्तर नपाएर फेरि सोधेँ।
कम्ती सुन्नु न, कम्ती सुन्नु न, तपाईँलाई म एउटा कुरा भनौँ, म भने ल, तपाईँले यो कुरा अलिक फेरि दोहोऱ्याएर सोध्नु भएर मैले भने, तपाईँको चाहिँ त्यहाँ त्यो के अरे विधान अधिवेशनको चाहिँ तेस्रो दिन 22 गते मेरो श्रद्धा अध्यक्ष केपी ओलीले समापन गरिरहँदा तपाईँको चाहिँ त्यो त्यहाँ दुईटा दीर्घा, एउटा नेता दीर्घा अब मा नेताहरू बस्या, अर्को दर्शक दीर्घामा चाहिँ कार्यकर्ता बस्या।
प्लिज। अर्को कार्यकर्ता
त्यहाँ त विधान अधिवेशनमा त हामी पनि आयोजकको रूपमा थियौँ नि त, होइन? त तपाईँको त्यहाँ तपाईँको चाहिँ कस्तो अवस्था देखियो भने अब अध्यक्ष ओलीले तपाईँको चाहिँ हाँस्दाखेरि सबै कार्यकर्ताहरू हाँस्ने, अध्यक्ष ओलीले हेर्दा सबै कार्यकर्ताले हेर्ने, अध्यक्ष ओलीले आँखा चिम्लिँदा सबै चिम्लिने। भनेपछि त के देखियो भन्दा त्यहाँ त तपाईँको चाहिँ एउटा खालको भनौँ न अब भन्दा अप्रिय लाग्ला, किनभने अब एउटा चाहिँ तपाईँको चाहिँ अब दास लम्पट डमी मानसिकता देखियो नि त।
सरी,
यो शब्द त अलि
नमिठो सुनिएला।
नमिठो सुनिएला, त्यो देखियो नि त। भनाइको अर्थ ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न किन नसक्ने?
त्यो दासताको मानसिकताबाट, चाकडीबाजको मानसिकताबाट कसरी माथि उठाउने त?
एकछिन म तपाईँलाई भन्दैछु, त्यो सक्दैछु मैले, त्यो सकेँ। त्यसपछि तपाईँको चाहिँ अब त्यहाँ तपाईँको चाहिँ मैले अघि सञ्चार मन्त्रीसँग गरेको गफगाफ सुनिहाल्नुभयो तपाईँलाई, मैले 22 गते नै भने हो। उहाँले तपाईँको केही हुँदैन भनेर तपाईँको हल्का फुल्का लिनुभयो। भनेपछि त मैले भन्न खोजेको कुरा के भने तपाईँको चाहिँ अनि त्यो दास मानसिकताले अनि लम्पट मानसिकताले अनि त्यो के भन्छ नि तपाईँको चाहिँ के भन्छ डमी मानसिकताले अनि पार्टी चल्छ? पार्टीमा जीवन्त पार्टीमा त प्रश्नोत्तर हुनु पर्यो नि, छलफल हुनु पर्यो नि त।
मन नभए चल्दैन भन्नुहुन्छ त उहाँले, उहाँको समूहले त त्यही भन्छ।
कसले? अनि मदन भण्डारी दास ढुङ्गामा जाँदाखेरि पनि त पार्टी त रह्यो त। माधव नेपाल तपाईँको चाहिँ पार्टी फुटाएर जाँदा पनि एमाले त रह्यो त। अनि अब अध्यक्ष ओली नहुँदा भोलि के गर्ने भनेर सोच्नु पर्दैन।
अब यो पटकको महाधिवेशन पनि 10औं महाधिवेशनमा केपी शर्मा ओली र भीम रावल अध्यक्षको निम्ति प्रतिस्पर्धा गर्नुभयो, पराजित हुनुभयो भीम रावल र पार्टीमा टिक्न नसक्ने अवस्था रह्यो र साधारण सदस्य पनि नरहने गरी एमाले कारवाही गर्यो भने अब ईश्वर पोखरेलको पनि अवस्था त्यस्तै हो।
अब त्यो चाहिँ त्यो त्यो सुन्नु न, त्यो धेरैले आशंका गरेका छन्।
आलाप विलाप गर्दै फेरि प्रचण्ड माधव नेतृत्वको पार्टीमा जानुपर्ने।
यसले त जनताको लेभलमा चाहिँ सबैको तपाईँको चाहिँ तपाईँले जे भन्नुभएको छ जनताको लेभलबाट त त्यही कुरा सुन्छु मैले पनि, किनभने अब चाहिँ
अब तपाईँको पनि यस्तै हो भने त ओलीको विरोध गरिसके पछाडि त एमालेमा त तपाईँ धेरै दिन नेकपा एमालेको नेता कृष्ण दाहाल भनेर तपाईँलाई पनि धेरै दिन भन्न पाइन्न होला नि त।
जनताको लेभलले त त्यो आशंका गरेका छ। तर म चाहिँ के भन्छु भने नेकपा एमाले चाहिँ दर्शन, नीति र सिद्धान्तको दस्तावेज हो। हामी त्यो दस्तावेजको पछाडि लाग्ने हो,
जस्तो भीम रावललाई नेकपा एमालेको नीति, दस्तावेज र सिद्धान्तले चाहिँ यसलाई साधारण सदस्य पनि नरहने गरी कारवाही गर भन्थ्यो।
सिद्धान्त होइन। अब तपाईँको चाहिँ त्यही त अब यो विषयमा भन्दाखेरि अप्रिय लाग्ला, होइन रुच गरेको छैन, अप्रिय लाग्ला।
तपाईँहरू यस्तो रुन्चे राजनीति कतिन्जेल गर्नुहुन्छ?
सुन्नु न, मैले आज तपाईँले मलाई धेरै कुरा सोध्नु भएको छ। अब म त के छ भने तपाईँको चाहिँ भीम रावल पनि अब राष्ट्रिय राजनीतिमा मैले तपाईँको चिनेको भीम रावल चाहिँ प्रष्टवक्ता, देखाएको कुरा भन्ने र
त्यो आम नागरिकले चिनेको पनि हो, तपाईँले मात्र होइन। तपाईँ त
अनि कृष्ण दाहाल पनि प्रष्टवक्ता, देखाएको कुरा भन्ने।
भनी तपाईँहरू त्यो पार्टीमा सुन्नु न, त्यो पार्टीमा
अनि मैले तपाईँले अहिले भनेको, तपाईँले भनेको अहिले रुन्चे एकैछिन तपाईँले भनेको रुन्चे राजनीति त मैले गरेको छैन नि,
अब रुन्चे राजनीति मुखले मात्र नगरेर भयो त? तपाईँले भनेको नीति हुँदैन, तपाईँले भनेको नेतृत्व हुँदैन, तपाईँले भने जस्तो अनुशासन हुँदैन, तपाईँलाई चाहिँ त्यो गोदावरीमा बसेर त्यो दर्शक दीर्घा देख्दै गर्दाखेरि चाहिँ जसरी मन अमिलो भएको प्रसङ्ग उठान गर्दै हुनुहुन्छ भने लम्पट बनेर किन बस्नुहुन्छ त नि त्यो पार्टीमा?
होइन होइन, मैले अघि नै भनिनँ तपाईँको चाहिँ एकछिन हो, त्यही भएर ईश्वर पोखरेलले तपाईँको चाहिँ लाई हामीले सतीसाल भएर उभ्याएको हो।
के बदल्नुहोस्, बदल्न सक्नुहुन्न भने छोडेर जाँदा के हुन्छ?
ईश्वर पोखरेललाई त्यही भएर उभ्याएको हो। हामीले तपाईँको चाहिँ ईश्वर पोखरेल त 70 वर्ष उमेर हद र 2 कार्यकालको पक्षपाती हुन् ईश्वर पोखरेल। त्यो तपाईँको जब ओलीले तपाईँको अध्यक्ष ओलीले तपाईँको चाहिँ फेरि पनि त्यसलाई तपाईँको बिउत्याउने प्रयास गर्नुभयो, त्यतिखेर तपाईँको उहाँहरूले विरोध गर्नुभएको छ, यो नगरौँ भन्नुभएको छ। तर तपाईँको चाहिँ अब विचारमा विविधता, काम कारबाहीमा एकरूपता, पार्टीको त कम्युनिस्ट पार्टीको त यही हो विचार होइन। अब तल्लो कमिटी माथिल्लो कमिटी माताहत, व्यक्ति सङ्गठन माताहत, अल्पमत बहुमत माताहत, त्यहाँ तपाईँको सबैले अब मौखिक रूपमा नोट अफ डिसेन्ट लेखे होला नि, तर भए पनि ल ठिकै छ भनेर तपाईँको अब सर्वोच्च निकाय त महाधिवेशन हो नि त। ल विधानमा हामी यसलाई करेक्सन गर्छौँ। हाम्रो विचार के भन्दाखेरि चाहिँ अब हामीले 11औँमा तपाईँको चाहिँ 10औँमा हामीले गरेको पारित गरेको जुन नीति छ 2 वर्ष कार्यकाल र चाहिँ 70 वर्ष उमेर हद, यो हाम्रो प्रस्तावको रूपमा जान्छ।
अब
त्यो जाँदाखेरि तपाईँको चाहिँ एउटा कुरा के छ भने अध्यक्ष ओलीले र अहिले चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दुवैजनाले तपाईँको चाहिँ हामी पार्टीको चाहिँ अभिभावक र सह अभिभावक भएर बस्छौँ भन्ने निर्णय गरेमा तपाईँले भनेको तेस्रो व्यक्ति त्यहाँ आउन सक्छ।
यो काङ्ग्रेसतिर गगन थापाले म पार्टीको अब सभापति हो, म बन्छु, मलाई आम प्रतिनिधिले स्वीकार्नुहुन्छ भनेर महाधिवेशनको मिति तोक्दै गर्दा तपाईँको पार्टीमा पुस्तान्तरणको बहस किन छैन त?
त्यही त भने त पार्टी निरङ्कुश भयो, स्वेच्छाचारी भयो,
तपाईँहरूको पार्टीमा पनि युवा पुस्ताका नेता त छन् नि, योगेशतर्फ तपाईँहरूले किन झार्न सक्नु भएन त?
त्यही भने पार्टी निरङ्कुश भयो, स्वेच्छाचारी भयो, पार्टी तपाईँको चाहिँ अब चाहिँ एकदमै तपाईँको चाहिँ अब व्यक्तिवादी भयो भन्ने हिसाबले हामीले चाहिँ अब भएन। पार्टीमा तपाईँको चाहिँ विचारको बहस हुनुपर्छ, नीतिको बहस हुनुपर्छ, सिद्धान्तको बहस हुनुपर्छ र कार्यक्रमको बहस हुनुपर्छ र पार्टी तपाईँको चाहिँ अब अध्यक्षले उद्घाटन गर्ने, अध्यक्षले समापन गर्ने, अनि तपाईँको चाहिँ त्यो कर्मकाण्ड हुनु हुँदैन भनेर ईश्वर पोखरेललाई हामीले उभ्याएको।
ठिक छ, अब तपाईँहरूको पार्टीभित्र त कसलाई जिताउनुहुन्छ त्यो तपाईँहरूको कुरा रह्यो, र आम मान्छेको निम्ति पनि चासो यस कारणले भयो, नेकपा एमाले पनि राजनीति त देश र जनताको निम्ति गर्ने होला नि त, त्यसैले आम समुदायको चिन्ताको विषय बन्यो। अब राष्ट्रसँग जोडिएको सन्दर्भमा अहिले जेनजीको तारो पनि एमाले बनेको देखिन्छ। विकल्पहरूको तारो, हामी विकल्प हौँ भनेर आएको रासोपा, बालेन्द्र शाह, हर्क साम्पाङहरूको पनि तारो नेकपा एमाले देखिन्छ। अब नेपाल कम्युनिस्ट पार्टीको पनि स्वाभाविक रूपमा तारो अब ओली हुने कुरा स्वाभाविक भयो।
यतापट्टि नेपाली कङ्ग्रेसले फेरि यथास्थितिको राजनीतिप्रति गहिरो समीक्षा गर्दै, आत्मालोचित हुँदै, माफी माग्दै महाधिवेशन गर्ने र महाधिवेशन मार्फत नयाँ नीति र नेतृत्व लिएर आउने भनिरहेको बेला तपाईँहरू त अब आम चुनावमा कहाँ पुग्नुहुन्छ?
होइन सरोजी,
तपाईँहरू त दुवैतर्फको पेलानमा पर्नुभयो नि, होइन र?
होइन सरोजी, यो देशको जिम्मेवार दुईटा दल एमाले र काङ्ग्रेस, त्यही भएर हामी तपाईँको जिम्मेवारी बोध गर्दैछौँ। अरू बर्खामा गन्धेझार कति उम्रे, कति तपाईँको बर्खा सिद्धेपछि तपाईँको चाहिँ बिलाए, त्यो होइन। एमाले र काङ्ग्रेसले समग्र मुलुकको समृद्धि, विकास र उन्नतिको पनि जिम्मा लिनुपर्छ र यो मुलुक बर्बाद भएको पनि जिम्मा लिनुपर्छ। खबरदार, एमाले र काङ्ग्रेस उम्किन पाउँदैन।
तपाईँको अध्यक्ष लिनु भएको छ, जेनजीलाई त उहाँले ठगी खाने भाँडी भन्नुहुन्छ, हाहुको सरकार भन्नुहुन्छ,
होइन, त्यो सुन, पार्टी एकछिन तपाईँको चाहिँ त्यही त भने मैले, तपाईँको चाहिँ परिस्थिति कसरी बदलियो भने तपाईँलाई म अघि भन्दै थिएँ, 20, 21, 22 गतेको जुन परिस्थिति त्यतिखेर थियो, तपाईँको सबै दर्शक दीर्घका तपाईँको कार्यकर्ताहरू डमी, नेता दीर्घका नेताहरू चुपचाप को अवस्थाबाट तपाईँको 23 गते 24 गतेपछि त परिवर्तन त उलटफेर भयो नि।
अन्त भयो, तर तपाईँको दलमा भएको छ त।
एकछिन एकछिन पख्नु न। अनि त्यसपछि गएर तपाईँको चाहिँ अब अहिले हामी परीक्षण जनताको चाहिँ परीक्षाको चाहिँ जनताले परीक्षण गरिरहेछन्, कुन पार्टीले चाहिँ आफूलाई सच्याउँछ, करेक्सन गर्छ र तपाईँको चाहिँ अहिलेको चाहिँ जनताको भावना अनुसार कुन पार्टी चल्छ, जनताले त हेरिरहेछ नि। सुन जनता, सुन एकछिन, एकछिन।
थोरै कुरा जोड्छु मैले, कृपया थोरै कुरा जोड्न दिनुहोस्, कृपया थोरै कुरा जोड्न दिनुहोस्। काङ्ग्रेसले महाधिवेशन भनेको छ, महाधिवेशनको मिति तोकेको छ, पुस्तान्तरण भनेको छ। तत्कालीन पार्टी सभापतिले कामु उपसभापतिलाई दिएको अवस्था छ। पुष्पकमल दाहाल प्रचण्डले सबै कमिटी भङ्ग गरेर आफू अध्यक्ष पनि नरहेर संयोजक बनेर 6 महिना पछाडि अर्को पार्टीसँग महाधिवेशन गरिसकेर 6 महिना पछाडि अब आफू महाधिवेशन गरेर अध्यक्ष पनि नबन्ने घोषणा गरिसकेका छन्। रासोपाले पनि आफूलाई रिफर्मको प्रयास गरिरहेको छ भने यो आन्दोलनलाई केही पनि होइन भन्ने, यो ठगी खाने भाँडो हो भन्ने, यी सब फटाउन् भन्ने भाष्य निर्माण गरिरहेको, संसद बिउताउनु पर्छ भनेको त नेकपा एमाले हो भने नसुध्रेको त एमाले हो नि त, नसुध्रेको त ओली हो नि त सर।
त्यही भएर मैले एउटा कमी के महसुस गरेँ भने, भन्दाखेरि त तितो होला, जब मेरो श्रद्धेय अध्यक्ष केपी ओली सैनिक क्याम्पमा हुनुहुन्थ्यो, सुरक्षा घेरामा हुनुहुन्थ्यो, त्यतिखेर श्रद्धेय पार्टीको वरिष्ठ उपाध्यक्षले मिटिङ राख्नु पर्थ्यो हिम्मतका साथ, बैठक एकछिन बैठक राख्नु पर्थ्यो र तपाईँको चाहिँ त्यो तपाईँको विद्रोह जन जुन जेनजी विद्रोहको समीक्षा गर्नु पर्थ्यो, के कारणले भयो पछि होइन हुन्थ्यो त्यो।
खै त त्यो आँट गरेको, त्यो भर्चुअलै गरे भए पनि हुन्थ्यो
तपाईँको सुन्न, को कति मिटिङमा कोरम पुग्यो पुगेन, को आयो आएन, त्यसले ठुलो तपाईँको चाहिँ राष्ट्रिय महत्त्व राख्थ्यो, पार्टीभित्र महत्त्व राख्थ्यो। तर एकछिन तर त्यो होइन, एकछिन
भने ओलीलाई, केपी शर्मा ओलीलाई सेनाले क्याम्पमा लगेर सुरक्षित राख्दै गर्दा त आँट गर्न नसक्ने ईश्वर पोखरेलले अब आँट गर्लान्?
होइन
उनले अब गरेको आँटले चाहिँ पार्टी रूपान्तरण र राष्ट्र रूपान्तरण होला?
होइन, ईश्वर होइन, ईश्वर व्यक्तिको कुरा गरिन, ईश्वर पोखरेल एउटा व्यक्ति हुनुहुन्छ। अब यो पार्टी भनेको त तपाईँको चाहिँ एउटा चाहिँ सङ्गठन हो, ईश्वरले के गरे गरेनन् भन्ने कुरा गौण कुरा हो।
अनि आजको दिनमा तपाईँहरूलाई हामी पार्टी छौँ, पार्टीभित्र सुन्नु न, आजको दिनमा पार्टी छ, पार्टीको कमिटी छ, पार्टीको विवेक छ, पार्टीको संरचनाको पनि दृष्टिकोण छ भन्ने कुरा भन्न तपाईँहरूलाई अलिकति भित्र गिल्ट फिल हुन्छ कि हुन्न?
भन्न खोजेको के सुन, भन्न होइन पक्ष हो, एक होइन, तपाईँको त्यो बेलामा गर्नु पर्थ्यो। तपाईँको ईश्वर पोखरेलले श्रद्धेय अध्यक्ष केपी ओली सम्माननीय पूर्व प्रधानमन्त्री चाहिँ सैनिक ब्यारेकमा चाहिँ सुरक्षाका साथ रहँदाखेरि चाहिँ यहाँ तपाईँको वरिष्ठ उपाध्यक्ष सेकेन्ड म्यान त उहाँ नै हो नि, उहाँको नेतृत्वमा बैठक बसेर त्यसको समीक्षा हुनुपर्थ्यो। त्यसले ठुलो महत्त्व राख्थ्यो राष्ट्रिय राजनीतिमा, एकछिन ठुलो तपाईँको त्यसले अर्थ राख्थ्यो। त्यो भएन। तपाईँको पछि तपाईँको चाहिँ जब श्रद्धेय अध्यक्ष चाहिँ सैनिक क्याम्पबाट निक्लिनुभयो, त्यसपछि पनि तपाईँको आजको परिस्थिति ल्याउने जिम्मेवार तपाईँको चाहिँ कार्यकर्ता नेता हामी हौँ कि हाम्रो तपाईँको चाहिँ प्रयासमा, हाम्रो प्रयत्नमा चाहिँ अब पार्टी चाहिँ तपाईँको चाहिँ भदौ 22 गतेभन्दा चाहिँ अब चाहिँ अगाडि जानुपर्छ।
पार्टीले अग्रगामी तपाईँको चाहिँ निर्णय गर्नुपर्छ, अग्रगामी छलाङ मार्नुपर्छ, पार्टीले तपाईँको जिम्मा लिनुपर्छ। यो देशको जिम्मेवार दल एमाले हो। यो तपाईँको कमी कमजोरी सच्याएर सुन्नु, यो पार्टीको चाहिँ यो जनता र राष्ट्रप्रति त एमाले जिम्मेवार हुनुपर्छ।
ठिक छ सर। तपाईँहरूले अब कार्की आयोग छ, कार्की आयोगले त तपाईँका पार्टी अध्यक्षलाई अनुसन्धान गर्ने होला, बयान लिने होला। केपी ओली जिन्दाबाद भनेर बस्ने कि त्यो 23 र 24 गते भएको नरसंहारको यदि आरोप केपी ओलीलाई लाग्छ भने अनुसन्धान गर्नको निम्ति सहयोग गर्छ पार्टीले?
होइन, यसबारेमा तपाईँको मैले तपाईँलाई संक्षिप्त के कुरा राखेँ भने हामीले म त 46मा के अरे 37 साल भदौ 21 गते मेरो श्रद्धेय गुरु ऋषि देवकोटा आजादबाट मैले पार्टीको चाहिँ शपथ ग्रहण गरेँ मान्छे म। नेपाल कम्युनिस्ट पार्टीको शपथ ग्रहण गरेँ मैले 2037 साल भदौ 21 गते। त्यही वर्षको भदौ के अरे असोज के अरे फागुन 12 गतेमा मारिनुभयो र तपाईँको चाहिँ लगभग त्यसको अन्तिम 38 साल लाग्दा नलाग्दा हामीले चाहिँ ऋषि देवकोटा आजादको समूहलाई तत्कालीन मालेमा एकीकृत गऱ्यौँ होइन। अब मैले 9 वर्ष पञ्चायत विरोधी आन्दोलनमा म तपाईँको चाहिँ भूमिगत भएको मान्छे हुँ। अब त्यो मैले भूमिगत भएको 9 वर्षपछि बौद्ध प्राप्त भयो र अब अहिले तपाईँको चाहिँ तपाईँले जे भनिरहनु भएको छ, अब यो पञ्चायतमा के छ भन्दाखेरि चाहिँ कानुनभन्दा माथि राजा।
अनि त्यो त नजाउँ सर, त्यो त नजाउँ।
एकछिन एकछिन, होइन होइन होइन, कानुन सुन्नु, अहिले तपाईँको कानुनभन्दा माथि कोही छैन भन्नु खोजेँ मैले दृष्टान्त दिएको चाहिँ कानुनभन्दा माथि कोही छैन, कानुनको पालना सबैले गर्नुपर्छ। अब तपाईँ सुन्नु न, अनि म यहाँभन्दा मलाई धेरै सोध्नु नलाउनु न।
तर उहाँले त कार्की आयोगलाई म बयान दिन जाने भनेर
मैले भने कानुनभन्दा माथि कोही छैन, कानुन माता तपाईँ पनि हो, म पनि हो, सबै नेपाली जनता हो।
हस् कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।